ट्याक्स तिर्नुपर्ने होला, नियममा त विकास कोष त बस्नु पर्यो नि, परेन होइन?
घर घरको मात्रै मान्छे छ।
जस्तो अब त्यो नियम नभएकाहरू चाहिँ भत्किन्छ।
नियम नभएको भत्किने भन्दा पनि सार्वजनिक ठाउँमा राखेको पसलहरू त हट्नु पर्यो नि त। अनि सार्वजनिक मन्दिर मठ मन्दिर
हेर्नु है त्यहाँ, हेर्नुहोस् हेर्नुहोस्, भित्र आउँदैन गएर हेर्नुहोस्, गराउँछौँ नि।
होइन, तपाईँ त्यो देखाएर हुँदैन, अब यो हटाइदिन पर्यो ल, नत्र अरूले नि यता लाइन राख्छ, अरूले नि यता लाइन राखिहाल्छन्, ठाउँ खाली छ यत्रो।
यो त हटाउनै पर्यो, यो त भएन। जब दर्तै गरेको छैन भने यो कहाँबाट आयो? यो पसल नम्बरै छैन भने कहाँबाट आयो?
अहिले तत्कालको लागि बन्द गरिदिनु।
नम्बर देखाउनु, नम्बर देखाउनु, नम्बर देखाउनु।
तत्काल होइन, अब बन्दै हो सधैँको लागि, कहाँ तत्काल भनेर हुन्छ? हाम्रो बन्द भयो यार, सधैँको लागि बन्द हो।
हाम्रो बन्द भयो, नम्बर देखाउनु।
एकचोटि यता आउनु नि, यो कागजपत्रहरू हाम्रो।
तपाईँको प्रमाण पछि दिनु होला। अब अहिले त्यो चाहिँ तपाईँको चाहिँ
होइन, अब सधैँको लागि बन्द
खुल्यो भने पशुपति खुल्छ फेरि।
भोलि खुल्नु भएन।
ए हुन्छ हुन्छ, हामी बन्द गरिदिउँ।
यो खुल्यो भने माथिको पसल पनि खुल्छ।
अनि खुल्नु।
प्रयास मिडिया, तपाईँकै लागि, तपाईँकै लागि।
ट्याक्स तिर्नुपर्ने होला, नियममा त विकास कोष त बस्नु पर्यो नि, परेन होइन?
यहाँ त घर घरको मात्रै मान्छे छ।
जस्तो अब त्यो नियम नभएकाहरू चाहिँ भत्किन्छ।
नियम नभएको भत्किने भन्दा पनि सार्वजनिक ठाउँमा राखेको पसलहरू त हट्नु पर्यो नि त। अनि सार्वजनिक मन्दिर मठ मन्दिरमा पसल राखेर बस्ने, त्यहाँ छाप्रो राखेर बस्नेहरूलाई त हटाउनै पर्यो नि। त्यो दायित्व त हाम्रो महानगरको भन्दा बढी त अझ पशुपति क्षेत्र विकास कोषको
तर यो पशुपति विकास कोषले पनि हेर्नुपर्ने कुरा होइन र यहाँ जति फोहोर भइरहेछ पशुपति
हो, उहाँकै जिम्मेवारी हो। हामीलाई काम गर्नु उहाँहरूले कि तपाईँहरू काम गर्नुहोस् भनेर छोड्नु पर्यो, किन भयो उहाँहरूले गर्नु पर्यो, दुईवटा मात्रै एउटा काम हो।
भनेको यहाँ भएको जति टहराहरू छ अलि बढी नै बाहिरी सार्वजनिक ठाउँहरूमा पनि प्रयोग भयो।
यो टहराहरू बाहिर सार्वजनिक रूपमा भन्दा पनि यो टहरा त यहाँ पसल राख्नलाई नै दिएको हो होइन। यो भन्दा अघि न हामी जुन भुवनेश्वरी चोकको कुरा आयो, त्योभन्दा अगाडिको कुरा आयो, बाहिर निकालेको कुरा छ। त्यो बाहिर निकालेको कुराहरूलाई चाहिँ अव्यवस्थित भयो, त्यसलाई मिलाइदिनुहोस् भन्ने अनुरोध हो।
जस्तो तपाईँहरूले अघि नै यहाँ भनेको मार्नु भएन अनि हामी डोजर चलाउन बाध्य हुन्छौँ पनि भन्नुभयो।
डोजर चलाउन बाध्य हुन्छौँ भन्दा पनि त्यो सामान उठाउनु पर्ने हुन्छ नि। यो बाटोमा आयो भने त बाध्य हुनु परेन।
यो टहरा त दाइ
पसलभित्र आयो भने पसलभित्र आयो भएकोलाई त कसैले उठाउँदैन नि होइन।
घर उठेर यो पसल यहाँ आएको हो।
यसको कथा त मैले भनिसकेँ अघि न। यो के भन्छ गुरुयोजना लागू गर्दै गर्दा व्यापार व्यवसाय पनि गयो, घर पनि गयो, मान्छेलाई चाहिँ खानपिनै गर्न नसक्ने अवस्था भयो भनेर तत्कालीन व्यापार गर्ने परिवारलाई दिएको हो कि त्यति बेलादेखि नै।
पशुपतिभित्रको घर उठेर।
त्यो जीविकोपार्जन गरोस् तिनीहरूको परिवारलाई, घर पनि छैन व्यापार पनि छैन, कसरी खान्छ मान्छेले भन्दा। 59 सालमा पशुपतिको गेटसम्म घर थियो, यहाँ पसल हुनेहरूको
एउटा रोचक प्रश्न, जस्तो वडा अध्यक्षहरू चाहिँ बाहिर ननिस्केको, फिल्डमा ननिस्केको देखिरहेछौँ हामीले होइन। महानगरलाई वडा अध्यक्षको चाहिँ भित्री साथ चाहिँ भयो, बाहिरी साथ भएन भन्दै गर्दा तपाईँ चाहिँ फिल्डमै आउनुभयो नि त।
होइन। यो मैले कसलाई साथ दिने कसले नदिने भन्दा नि राम्रो काम गर्नलाई सबै जसले गर्दा पनि हुन्छ कि कसैको मुख ताकेर बस्नुपर्छ जस्तो लाग्दैन। यो पपुलर हुनको लागि गरे पनि होइन, यो व्यवस्थित होस् भन्ने मात्र अनुरोध हो।
तैपनि बालेनजीको सपोर्टमा वडा अध्यक्ष छैन भन्ने एउटा हल्ला थियो, त्यो चाहिँ अलिकति देखिएन।
यो हल्ला चाहिँ मिडियाले फैलाएको हुनसक्छ। बालेनले ल्याएको कुन चाहिँ प्रस्ताव अहिलेसम्म पास भएको छैन। सबै कुरा सर्वसम्मत पास हुने अनि बालेनलाई विरोध गरे भनेर भन्ने यो आरोप पनि त झुटो हुन सक्छ नि त, होइन त?
तैपनि वडा अध्यक्ष चुप छ भन्ने खालको थियो नि त,
कुनै वडा अध्यक्षले होइन चुप छैन, उहाँले गरेको कामलाई समर्थन गरेकै छ त, उहाँले ल्याएको प्रस्ताव सबै पास गरेकै छ त। त्यो प्रस्तावलाई अस्वीकृत गरिदिएछ कुनै वडा अध्यक्षले?
छैन
छैन भने त सबै सर्वसम्मतै हो नि त।
भने
उहाँले गरेको काम, हामीले गरेको काम सबै हाम्रो टिमको काम हो।
जस्तो यो एक्सन 5 वर्षसम्म रहन्छ कि यो केही क्षणिक समयको लागि हो?
क्षणिक भन्ने होइन, तपाईँहरूले ऊर्जा दिनु पर्यो, ऊर्जा दिनु पर्यो, त्यो निरन्तर हुन्छ, निरन्तर हुन्छ।
यो हटाउने कुरा।
ए यो पनि हटाउँछ अब।
सडकको सबै ल्याएको हामीले होइन, सबै सडकमा छोडिएका मान्छेहरूले छोडिदिनु भएका हामीले सेवा गरेको हो होइन। हाम्रो कुनै व्यवसाय होइन, कुनै हाम्रो त्यो विदेशी पैसा कमाउने होइन।
घर घरको थारो गाई ल्याएर राखेको हो कि साँडे ल्याएर राखेको हो,
हामीले चाहिँ अब हजुरहरूलाई नगरपालिका हजुर होइन, हजुरहरूलाई नै सहयोग गरिरहेको छौँ भनेर चाहिँ अब हजुरहरूले पनि बुझिदिनु पऱ्यो।
दुध नदिने गाई जति ल्याएर राखेर बनाएको हो यो, होइन?
होइन, यो सहयोग गर्ने कुरा, तपाईँहरूलाई धन्यवाद दिने कुरा आफ्नो ठाउँमा छ कि, तर यसले समग्रमा यो वरपर अथवा पशुपति आउने मान्छेहरूको स्वास्थ्यमा पर्ने कुरामा कतिको ख्याल गर्नु भएको छ?
सबै थारो गाई ल्यायो घर घर गएर कहाँ बाटोमा
एकदम गर्छौँ सर, हामीले एकदम राम्रो गरिरहेको छौँ।
के गर्नु भएको छ अहिलेसम्म? यहाँ बाहिर के गर्नु भएको छ भन्नु त? एकचोटि हजुरले सरसफाइदेखि लिएर तपाईँहरूले यो गर्दै गर्दा सुन्नुहोस् न, यो गर्दै गर्दा तपाईँहरूको संस्था सामाजिक संस्थै होला।
सरसफाइदेखि लिएर हामीले सबै गरेका छौँ। सरसफाइ त अब हिलो छ, बर्रो छ होइन,
त्यो सामाजिक संस्था वडामा दर्ता गरेर वडाको स्वीकृति लिएर गर्नुपर्ने कि नपर्ने?
गरेको छ त।
हाम्रो वडामा दर्ता छ, स्वीकृति छ, स्वीकृति देखाउनुहोस् न।
त्यो त सरलाई थाहा होला, सर बाहिर हुनुहुन्छ होला होइन।
तपाईँहरू बोल्नुहुन्छ, सरलाई थाहा छैन हुन्छ। त्यो तपाईँहरूले वडामा दर्ता गर्नुभएको छ भने त्यो डकुमेन्ट ल्याउनु।
अब हामीले पनि त यहाँ आउने भक्तजनलाई सेवा पुऱ्याइरहेको छौँ, बाटोमा सडकमा कति साँडेहरू।
भक्तजनलाई सेवा पुर्याउने होइन भने यो ठाउँ डोचा के हो भन्छ नेवारीमा।
हजुर,
डोचा भनेको साँडे चढ्ने ठाउँ नै हो पहिलादेखि, होइन?
अब हामीले के गर्नु पर्छ सर भन्नु?
यो बढी भयो, यो हटाउने, यसमा स्वास्थ्यको दृष्टिकोणले सरसफाइ राख्ने कुरा, त्यो कुरामा तपाईँहरूको ध्यान पुगेको छ कि छैन?
सरसफाइ राख्नु।
त्यो पुगेको छ जस्तो देखिँदैन।
सर,
अब कहिलेकाहीँ गर्दा गर्दा
यो पब्लिकको कुरा त्यो छ।
हामी यहाँ 12-15जना सेवक छौँ। अहिलेसम्म कसैले पनि कुनै पनि रोग, जस्तै डेङ्गु भर्खरै आएको छ, अहिलेसम्म हामी 12-13जनामा खटिरहेको छौँ निरन्तर रूपमा, तर कसैसम्म कसैलाई छैन।
कसैलाई लागेको छैन,
यो बाहिरबाट कस्तो छ भने पशुपतिमा छोडेको नन्दीहरू जुन हजुरलाई राख्ने थाहा छँदैछ, मासिक रूपमा एउटा नन्दी छोडिन्छ होइन, अहिले गुठीले 2-3वटा पनि छोड्नुहुन्छ भने योभन्दा अगाडिका समयमा यी बाहिर देखिने ठुल्ठुला साँढेहरू चाहिँ यहाँ व्यवस्थित रूपले बसेका छन् र गौशाला अलिअलि फोहोर त हुन्छ, तर पनि नित्य रूपमा हामीले फिनेलदेखि लिएर हरेक विषयवस्तुहरू होइन, हजुरले पनि सल्लाह दिन सक्नुहुन्छ।
के गर्नु पर्यो हजुरले सल्लाह दिनुहोस्।
यो सबभन्दा पहिला त तपाईँहरू वडामा पनि दर्ता हुनु पर्यो, वडामा पनि स्वीकृति लिनु पर्यो। तपाईँहरूले यत्रो राम्रै काम होला, तर यहाँ नराम्रो कम्प्लेन आइरहेछ नि।
आउँछ नि, हो सर,
त्यो आधिकारिक रूपमा आधिकारिक ठाउँमा तपाईँले स्वीकृति लिएर गर्नुभयो भने सजिलो हुन्छ। पहुँचको आधारमा मात्र काम गर्न त सधैँ टिक्नुहुन्न नि त।
अब राम्रो काम गर्नेलाई खुट्टा तान्ने धेरै हुन्छन् सर होइन, त्यही हो।
शक्ति, सत्ता, पैसा, बल, घमण्ड सधैँको लागि टिक्दैन नि त। त्यही अनुरोध हो, क्षणिक टिक्छ त्यो कुरा। त्यही भएर तपाईँहरूले यो वडाबाट पनि अथवा वडामा नपर्ने भए महानगरबाट लिनुपर्ने भए कहाँबाट लिनुपर्ने, त्यो आउनु पर्यो, सम्पर्कमा आउनु पर्यो।
के गर्नुपर्ने हजुरले पनि भन्नुहोस् होइन, हामी पनि त्यस सल्लाहमै।
यो वडामा चलेको छ, यो वडामा काम गर्नु भएको छ, वडामा चाहिँ आउनु पर्यो है।
हस् सर,
वडामा आउनु पर्यो, सरसफाइमा विशेष ध्यान दिनु पर्यो होइन। यहाँ पब्लिकको गुनासो छ के तपाईँहरूले छैन भन्नुहुन्छ होइन। बाहिर पसलमा बस्ने मान्छेहरूको जिउ चिलायो, हातमा फोको आयो भन्ने कुरा उहाँहरूको के छ, तपाईँहरूको आन्तरिक कुरा होला, त्यो आफ्नो ठाउँमा छ। म त्यो मैले बुझ्ने त्यो विषय होइन, तर सरसफाइमा विशेष ध्यान
होइन, पशुपति विकासको जग्गा त अन्त पनि छ नि सर, यो धना यो भित्रैमा किन चाहिएन
यो बस्तीको बिचमा भयो, तपाईँहरूलाई अन्त सार्न मिल्छ भने त्यता पनि ध्यान दिनुपर्छ भन्ने कुरा मेरो कुरा हो कि यो सार्नलाई पशुपति क्षेत्र विकास कोषले भनेको जस्तो लाग्छ भन्दा पनि तपाईँहरूको के नमिलेको यो त्यही मिलाएर कहीँ लानुपर्छ जस्तो लाग्छ।
अन्त सार्नु सकिन्छ नि त।
यो त यहाँको स्थानीयको जनताको घरबार हटाएर साँडे पाल्नलाई त पक्कै हटायो नि। गुरु योजनामा त यो ठाउँ यहाँ छैन। गुरु योजना लेख्ने ठाउँमा पनि छु म होइन। गुरु योजना लेखेर भर्खरै बुझाउँदाखेरि पनि यो ठाउँमा साँडे पाल्ने ठाउँ चाहिँ होइन। तपाईँहरूले पनि अन्त विकल्प खोज्नुपर्छ, त्यसको लागि पहल गर्नुहोस्, हामी पनि सहयोग गर्न तयार छौँ।
वडा कार्यालय आएर सहयोग सल्लाह गर्छ।
हामी पनि त्यस तपाईँहरूलाई ठाउँ खोज्नको लागि सहयोग गर्न हामी पनि तयार छौँ, त्यही कुरा हो।
धन्यवाद।
है,
हस् हस्।
पानी परेछ, अब एकछिन यतै गफ गर्ने होला नि।
पानी पर्यो भने अब 21 दिन छ, धेरै पनि छैन, बिजोग भयो।
यहीँ गफ गरौँ। उहाँहरूको तलै
सब साँडीहरूलाई बाहिर
बाहिर छोडेर त उपायहरूलाई ल्याएर बाँध्यो होला।
त्यस्तो त अब सकेसम्म हामीले गरिरहेको छौँ होइन। यहाँ पहिला केही पनि थिएन, यस्तो हिलो थियो, बर्बाद थियो, राम्रो गरिरहेको जस्तो। अब कम्प्लेन त अब गरिरहेको हुन्छ, नजाने आइहाल्छन् होइन। दाइ हाम्रो घरको नक्सा कसैलाई कहाँ हुन्छ हेर्नु है त्यहाँ, हेर्नुहोस् हेर्नुहोस्, भित्र आउँछ नि गएर हेर्नुहोस्।
हामीले पनि दर्ता गरेर आयो, यो हुँदैन यसरी।
सबैले दर्ता गरेको छ भने दर्ता दिनु पर्यो, पसल नम्बर दिनु पर्यो।
होइन, दर्ताको कागजपत्रहरू हामी उपलब्ध गराउँछौँ नि। कागजपत्रहरू मेरो मोबाइलमा ठ्याक्कै फोटो छ होइन।
त्यो देखाएर हुँदैन, अब यो हटाइदिन पर्यो ल, नत्र अरूले नि यता लाइन राख्छन्, अरूले नि यता लाइन राखिहाल्छन्, ठाउँ खाली छ यत्रो।
यो त हटाउनै पर्यो, यो त भएन। जब दर्तै गरेको छैन भने यो कहाँबाट आयो यो पसल? नम्बरै छैन भने कहाँबाट आयो?
अहिले तत्कालको लागि बन्द गरिदिनु।
नम्बर देखाउनु, नम्बर देखाउनु, नम्बर देखाउनु।
तत्काल होइन, अब बन्दै हो सधैँको लागि, कहाँ तत्काल भनेर हुन्छ? हाम्रो बन्द भयो यार, सधैँको लागि बन्द हो।
हाम्रो बन्द भयो, नम्बर देखाउनु।
एकचोटि यता आउनु नि, यो कागजपत्रहरू
हामीले यो भर्खर 2 वर्ष पनि 3 वर्ष भएको छैन।
हजुर,
वडा पनि यहीँ हुनुहुन्छ, उहाँले
यो बन्द गराएहरू धेरै कुरै नगर्नु न, किन कुरा?
त्यसले गर्दा तपाईँले यसलाई अहिले बन्द गरेर वडामा जानुहोस्, पशु विकास कोषमा जानुहोस्, त्यसपछि उहाँबाट जे हुन्छ त्यही अनुसार गर्नु होला।
होइन, यो विकास कोषले त्यहाँ
अहिले चाहिँ बन्द गरिदिनु।
यो यत्रो ठाउँ खाली छैन, यहाँ पनि पसल राखिहाल्छ नि त, राख्दैन भन्नु त।
हुन्छ हुन्छ, हामी बन्द गरिदिन्छौँ, फरक पर्दैन।
ल ल ल बन्द होइन, अब सधैँको लागि बन्द।
खुल्यो भने पशुपति खुल्छ फेरि।
भोलि खुल्नु भएन।
हो,
ए हुन्छ हुन्छ, हामी बन्द गरिदिन्छौँ।
यो खुल्यो भने माथिको पसल पनि खुल्छ,
अनि खुल्न परिहाल्यो नि।
यहाँ पनि ठाउँ खाली छ, त्यही
ठाउँ खाली छ, खाली
यहाँ राखेको त्यहाँ राखिहाल्छ नि अरूले।
एउटा अब जय बागेश्वरीमा जाउँ, टेन्डर निकालेर अरू अरू
यो पनि बन्द गर्नु।
ल उता जाउँ। आजकल के छ गुरु, अहिले यो गाई ठाउँको विषयमा अलि पहिलादेखि नै विवाद तपाईँले यहाँ पालिराख्नु भएको छ, सडकमा अल्पत्र परेका गाईहरू होइन गोरुहरू। अब यो के हुन्छ? अहिले भर्खर वडा अध्यक्षले पनि स्वीकृत बिना यहाँ चलाउन पाउनुहुन्न भनेर जानुभयो।
होइन, कस्तो हुन्छ भने वडाध्यक्ष आउनुभयो, योभन्दा अगाडि मान्छेहरू नआउनु भयो होइन, मन्त्री आलेसम्म आउनु भएको थियो होइन। तर आइसक्दाखेरि कस्तो भइदिन्छ त भन्दाखेरि उहाँले बाहिरीको कुराहरू मात्रै बुझ्नुहुन्छ के। हजुर हामी एउटा मानव हौँ नि, मानवताको दृष्टिले हेर्नु पऱ्यो के। कस्तो हो भने यहाँ सेवाको काम भएको छ या बाहिरका मान्छेले जे लगाइदियो त्यो कुराहरूलाई लिएर आउने होइन। मैले बार बार भन्ने पनि गरेको छु, म पनि आफै टेलिभिजनमा कार्यक्रम पनि चलाइरहेको छु होइन। र बेलुका कार्यक्रममा चलाउँदा मैले खुलेर भन्ने गरेको छु कि यो ठाउँ के हो के र यहाँ के चाहिँ बस्न पाउने हो के। वास्तवमा पशुपति पत्ता लगाउने गाईको ठाउँ हो नि यो। पशुपतिबाट गाईलाई लखेटेर पशुपतिका बानिया महिना दिनसम्म छोडिएका शिवजीको अगाडि गएर पित्तलको मूर्तिमा हामी बार बार पूजन गर्छौँ के, तर महिनामा एकचोटि छोडिन्छ भगवान् शिवका लागि भनेर डामेर छोडिन्छ एउटा साँडे एउटा वरलाई भने 2071 सालभन्दा अगाडि बाटामा ठुल्ठुला साँडे मान्छे हान्दै हिँडेका, दोकानभित्र पस्दै हिँडेका छोडिन्छ पूर्णिमाको दिनमा, एउटा मात्रै दुई तिनवटा पनि छोडिन्छ।
ए महिना एकचोटि छोडिन्छ यहाँ,
वर्षमा 13वटा छोडिन्छ जम्मा जम्मी गरेर, पूर्णिमाको दिन एक एकवटा अनि चण्डी पूर्णिमाको दिन दुईवटा गरेर वर्षमा 13वटा नन्दी छोडिन्छ पशुपतिमा। भने ती नन्दी सडक्कै आएर बसेकी सम्पूर्ण नन्दीहरू पशुपतिका वाहन हुन् के भने उनका वाहनले बस्ने ठाउँ पो पशुपतिको क्षेत्र हो त। पशुपति विश्व सम्पदा सूचीभित्र रहेको स्थानमा हो गाई बस्तुले बस्न पाउने, गाई पशुपति पत्ता लगाउने गाई उनका वाहन नन्दीले बस्ने ठाउँ हो भने यो सामान्य मानवताको दृष्टिले हेर्ने हो भने सेवाको कर्म हो। र बाहिरी मान्छेले लगाएका कुराहरूलाई लिएर होइन मन्त्री आले पनि यस्तै यस्तै ढङ्गबाट आउनुभएको थियो। उहाँले त झन् आएर 15 दिनभित्र खाली गर भनेर जानुभएको थियो। तर वास्तवमा जहाँ सत्यता लुकेको हुन्छ नि, सत्यको जहिले पनि जित हुन्छ के। र आएर बुझ्नुहोस्, हजुरहरू पनि एक्लै भएर पनि आउन सक्नुहुन्छ होइन। आएर यहाँको बारेमा मजाले बुझ्नुहोस् के। यहाँ 170वटा गाई छन् हामीसँग, गाई र नन्दी गरेर एउटा पनि किनिया छैनन् के। किन कहाँबाट आयो ती भन्दाखेरि मान्छेले के गर्छन् भन्दा 6-7 बेर दुध खाने, दुध दिन छोडेपछि गाईलाई बाटामा छोड्ने के। 1-1.5 महिनाको बाछोलाई त नि कलिलो अवस्थामा आमाका दुध खाँचाबाट खोसेर ल्याएर बाटामा अँध्यारोमा छोडिदिन्छ क्या राति हो, बर भयो भने छोडिदिन्छ हो।
बगर भयो भने छोडिहाल्ने, बगर चाहिँ हुनै भएन।
त्यस्तो अवस्थामा अहिले काठमाडौँ नगरपालिका, यो काठमाडौँ भक्तपुर ललितपुर उपत्यकाभित्रै पनि 8000 भन्दा बढी गाईका बाछा अनि गाईहरू बाटामा छन् भने यो सेवालाई हामीले त शुभारम्भ गरेर कमसेकम हामी एउटा सिकेर अर्काले गर्नु नि।
जस्तो अब मै पनि यहाँ लगभग 4-5 चोटि सहयोग लिएर आएको छु, जस्तो गाईका लागि भनेर देश विदेशबाट सहयोग पनि पठाउनुहुन्छ नेपालीहरूले होइन।
बिल्कुल बिल्कुल बिल्कुल।
जस्तो अब उताबाट चाहिँ तपाईँहरूलाई भनेर सहयोग पठाउनुहुन्छ, फेरि यताबाट तपाईँहरूको हटाउनुपर्छ भनेर ओडाले चाहिँ तपाईँहरूलाई दबाब दिनुहुन्छ। अब कसरी बुझ्नु त हामीले?
यो कस्तो हो भने यो हाम्रो नेपालको राजनीति अनि यो राजनीतिभित्र भएका षड्यन्त्रहरू हाम्रो सामान्य दिमागले बुझ्न सक्दैन होइन। कुनै पनि क्षेत्रको बारेमा विशेष प्रकारले बुझ्नु पर्दा त्यसभित्र गहिरिएर पस्नुपर्ने भइदिन्छ। त्यो विश्व सम्पदा सूचीभित्रको स्थान हो पशुपतिको दक्षिण गेटबाट। यो यति महँगो छ होइन, यो स्थान यति महत्त्वपूर्ण छ, यसलाई चाहनु भने कुनै पनि भारतीयले जति पनि मूल्य लगाइदिन्छ, यति मात्र बुझ्नुहोस्। यसलाई चाहनु भएर यो बेचिदिनु हो भने भारतीयले जति पनि मूल्य दिन तयार भनिसके पछाडि यहाँभित्र धेरै षड्यन्त्र भएर यहाँबाट हामीलाई हटाएर यहाँ दुध जुत्ता चप्पल राख्ने या अतिथि गृह आदि विभिन्न विषयवस्तु अन्य प्रयोजनमा लगाउने, त्यसबाट भाँडा वसुल्ने। किनभने हामीले त सेवाको कर्म गरेको हामीले भाँडा दिएको छैन नि त। जसले सेवा गर्छ त्यसले भाँडा दिँदैनन्। यहाँ आउने हरेक भक्तलाई हामी दुध दिन्छौँ पशुपतिमा पूजा गर्नको लागि, हजुर निःशुल्क दुध देख्न सक्नुहुन्छ। हामीले टाँस्या छ दुध, दही, गहुँ, गोबर, यी कुराहरू जे पनि हजुरले फ्रीमा पाउनुहुन्छ।
भने हामी सेवाको कर्म गरेर बसेका छौँ र हाम्रोबाट भाडा आउँदैन के, मेन समस्या यही हो, हाम्रोबाट भाडा आउँदैन र दुनियाँको नजर परिदिन्छ हामीलाई हटाउनको लागि। भने अब हजुरहरू पनि एकसाथमा लाग्नुहोस् होइन। हजुरहरू आज त आउनुभयो एउटा रिपोर्टर्सको हिसाबले, हजुर त आउनुहुन्छ सामान्य मानवताको हिसाबले पनि आउनुहुन्छ, खुसी लाग्छ। हजुरहरू पनि आउनुहोस्, व्यक्तिगत ढङ्गबाट आएर बुझ्नुहोस् यहाँको बारेमा। यहाँको स्थिति बुझिसकेपछि हजुरको आँखाबाट आँसु नआउने मान्छे हुनुहुन्न के। खुकुरीले प्रहार गरेका गाईका बाछाहरूलाई पनि उद्धार गरेर लिएर आएर यहाँ ठिक भएर खाएका छन् के, बसेका छन्। भने सेवाको कर्म थोरै बुझ्नुपर्छ के। कुनै पनि ठाउँमा हाइवेमा त्यत्तिकै होमा हो जोडेर हिँड्नु हुँदैन, कुनै पनि ठाउँको महत्त्वलाई बुझ्नुपर्छ। वडा अध्यक्षज्यूलाई पनि यही बिन्ती छ, उहाँ पनि आउनुहोस् सामान्य हिसाबले, अर्काको कुरा नसुन्नुहोस् न, आफै बुझ्न सक्ने क्षमता नभइकन वडा अध्यक्ष त हुनु भएन होला नि त। मन्त्री आलेज्यूले पनि बुझ्नु भएको थिएन, उहाँ आएर 15 दिन पछाडि हट भन्नुभयो। वास्तवमा आएर गाईको श्राप लाग्यो भने त नि मन्त्री आले शुद्ध हटेर जानुभयो क्या, मन्त्री परिषदबाटै निष्कासन भइदियो। गाईलाई सेवा गऱ्यो भने यिनले आशीर्वाद पनि दिन्छन्, रोडपतिलाई करोडपति पनि बनाइदिन्छन्, यिनले श्रापिन् भने नि सायद त्यो सोच्न पनि नसकिने भइदिन्छ के। किनभने जहाँ धर्म, जहाँ कर्म, जहाँ सेवा भएको छ त्यहाँ गिद्धे नजर नपरोस् सबैजनालाई, यही छ बिन्ती होइन। यो चाहिँ सरासर भन्नु त कुनै व्यवसाय होइन, गाई फर्म होइन, यहाँ असहायले सहारा पाएका छन्। हजुरहरू पनि सबैजना जोडिनुहोस् र यो सेवामा हामी सबै एकजुट बनाउँ न नेपाली। हाम्रो नेपालभरिमा नि 77वटा जिल्लामा 4 लाखभन्दा बढी गाई र गाईका बाछा छन्। नेपालको त राष्ट्रिय जनावर भन्छ नि गाईलाई, बाटामा प्लास्टिकको टुक्रा खाइरहेका छन्, खोइ त हेरेको सरकारले एक रुपियाँ छैन। अहिले पशुपति विकास कोषसँग यति धेरै ब्याज आउँछ विभिन्न स्थानबाट, एयरपोर्टको जग्गा गाई चरणको भूमि, हजुर हामी कतिलाई थाहा छ गौशाला भनेको त त्यत्तिकै हामीले राखेको नाम गौशाला र जहाँ गाई बस्थ्यो त्यो ठाउँको नाम गौशाला। त यहाँ गाई पालिन्थ्यो, गाई चर्न जाने ठाउँ एयरपोर्ट हो। अहिले एयरपोर्टलाई विकास कोषले भाडामा लगाएको छ, 1 करोडभन्दा बढी मासिक तलब आउँछ, भत्ता आउँछ भाडा, एयरपोर्टले भाडा बुझाउँछ विकास कोषलाई। कहाँ जान्छ? गाई चरणको भूमि हो नि त्यो, गाई चरणको जग्गा चाहिँ भाडामा लगाएको छ। त 1 रुपियाँ नभएको खण्डमा विभिन्न व्यक्तिहरूलाई ल्याएर के जो पोस्टमा पुग्छन् नि मन्त्री आलेलाई समेत ल्याउनु भयो एउटा शिखर बनाइदिएर ल्याएर उहाँले भनिदिनु भयो, तर वास्तवमा सत्यको जित भएको थियो। यिनै यिनै कुराहरू हुन् हजुरहरू।
तपाईँहरू आफैले मुद्दा जित्नु भएको हो?
होइन, कस्तो भने जित भन्दाखेरि सत्यको जित हुन्छ। सर्वोच्चबाट हामीलाई आदेश छ कि हामीले यो स्थानमा रहनु, अझै भरेको आइपरेको खण्डमा विकास कोषले सहयोग गर्नु भनेर सर्वोच्चको आदेश लिएर हामी बसेका छौँ भने यसमा वास्तवमा भन्नुपर्दा धेरैवटा कुराहरू ल्याइन्छ, धेरैजना व्यक्तिहरूलाई ल्याइन्छ र विभिन्न प्रकारका माध्यमहरू बनाएर हटाउन खोजिन्छ।
जस्तो वडा अध्यक्षले पनि आफैले मैले चाहिँ हटाउनु भन्न आउनु भएको छैन उहाँले पनि होइन, अघि नै पनि बुझ्यो। जस्तो यहाँ वरिपरि चाहिँ झिङ्गा भन्क्यो अरे, लामखुट्टेले टोक्यो अरे भनेर चाहिँ यहाँ भन्नुभयो कि यहाँको बासिन्दाहरूले, तपाईँहरूको जहाँ यहाँ तपाईँहरूभन्दा परका पसलहरूले त्यो भन्दाखेरि चाहिँ जस्तो होमा हो त भइहाल्छ नि फेरि।
होइन, त्यो केस कस्तो हुन्छ भने यहाँभित्रको स्थानमा हामीले होइन, हामीले चलाएका छौँ भक्तहरूलाई एकत्रित गरेर थोरै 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 एकमुष्ट बनाएर होइन। किनभने अब आफै विचार गर्नु, घरमा एउटा गाई पर्न त हामीलाई धौधौ पर्छ। 170वटा गाईले अनि यति ठुल्ठुलै हात्ती जत्रा नन्दीश्वर छन्, साँडेहरू देख्नुहुन्छ हात्ती जत्रा छन्, यिनीहरूले कति खान्छन् भने एक दिनमा हाम्रो खर्च लगभग 30 देखि 40 हजारसम्म निस्किन्छ कि एक दिनको खर्च है गाई र बाछालाई। अब दिएन भने कराइदिन्छन्, निर्जीव होइन ल्याएर खाने मात्रै कुरा भएन, दिनु पनि पऱ्यो खानालाई, ओताउनलाई स्थान बनाउनु पऱ्यो। यस्ता हामीले प्रयोजनहरू अगाडि बढाइरहँदाखेरि अर्काले गरेको उन्नति कसले पो देख्न सक्छ र? हाम्रो देशको प्रचलन हामी मानवताको सोच नै त्यही भइदिएको छ कि त्यो भइदिएको हुनाले गर्दा अलिकति अब बाहिर अरूका कुरा सुन्ने भन्दा पनि व्यक्तिगत निर्णय लिन सक्ने अवस्थामा हामी छौँ भने आउन बुझौँ, बुझेर हामी आफ्नो सही निर्णय लिउँ र सही कुरा के हो त्यो वास्तविकता बुझेर मात्रै कुनै पनि चिजको हामी डिसिजन लिने काम गरौँ होइन। जस्तै हजुरले बुझ्नु भएको छ, हजुर आज पोजिटिभ लिएर आउनु भएको छ नि, हजुरलाई थाहा छ यहाँको बारेमा, किनभने हजुर एक्लै पनि आउनु भएको छ, आफ्नो मानवताको दृष्टिले पनि यहाँको बारेमा सम्पूर्ण कुराहरू हजुरलाई थाहा छ र हजुरले यहाँको बारेमा बुझ्नु भएको छ, हजुरलाई केही त्यस्तो नेगेटिभ केही पनि छैन भने हजुर पनि त्यसरी नै आउनुहोस्। समस्त पत्रकारज्यूहरूलाई त म के भन्न चाहन्छु भने हजुरहरूले पनि यस्ता सेवाका कर्महरूलाई थोरै प्रोत्साहन दिने काम चाहिँ गरौँ के, पोजिटिभ न्युज बनाइदिउँ के। किनभने हजुरहरू त यो संसारको हाँक्ने एउटा रथको पाङ्रा जस्तै नै हुनुहुन्छ के, हजुरले जस्तो सूचना दिनुहुन्छ मान्छेमा त्यस्तै सूचना गइदिन्छ के। हजुरले यसको बारेमा पोजिटिभ दिनुभयो भने हामी जस्तै हाम्रै सिको गरेर पनि अर्कोले पनि त्यो अनाथ बाटामा भटकेका जनावरहरूलाई संरक्षण गर्ने केही लियोस् न, ऊर्जा आओस् न उसमा पनि भने हामी सबै एकजुट बन्यौँ भने त कुनै पनि पशु प्राणी मान्छेले त मागेर खान्छ नि, यिनीहरूले त बोली पनि छैन। अझै भन्नुपर्दाखेरि हजुरलाई खुलेर भन्दैछु, काठमाडौँमा आज भोलिको समयमा गाईका बाछाहरूलाई रातिको समयमा चिचिला नामले मोमोभित्र पाउन थालेको छ। अब आफै विचार गर्नुहोस्, पशुपतिका बाणलाई आज चिचिलाको नामले कतै चिचिला भन्ने नाम सुन्नुभयो, होटलमा जाँदा होटलको कुकको मुखबाट चिचिला भन्ने नाम सुन्नुभयो भने त्यो होटलमा रेड मार्नुहोस्, त्यो होटलमा चिचिला भनेको गाईका बाछाको नाम हो। आज मैले खुलेर न्युजमै भनिरहेको छु, हजुरहरू च्यानलमै भनिरहेको छु। यो
के यहाँ पशुपतिमा छोडेका गाईहरू चाहिँ होटलको मोमोमा
बाहिर बाहिर घर बाहिर छोडेका आज के भयो त हजुरलाई थाहा छ, 2 वर्ष कोरोना भइदियो, व्यक्तिले कोरोनामा खाने नखाने सबै चिज खाइदियो, त्यो खाइसकेपछि के भयो, भित्र बिग्रियो नि, भित्र विदेश जान खोज्यो, एउटै विकल्प विदेश थियो, मेडिकल फेल भइदियो।
अब रोज बेरोजगार भयो मान्छे, अब सस्तो के छ त काठमाडौँमा भन्दा गाईका बाछा सजिलै पाइन्छ। रातिको समय 12 बजी हिँड्दैन, सबै सुतेका हुन्छन्, गाईका बाछा बाटामा हुन्छन्, च्याप्प समात्यो, विभिन्न होटलमा लिङ्क बनायो, यसरी चिचिलाको नामले चिन्छन्। हाम्रो त यसै विषयमा अध्ययन हो, यस विषयमा हामी खोजी गर्छौँ भने हामीले प्रत्यक्ष रूपमा पनि नयाँ ठिमीमा खुकुरीले हानेको गाईको बाछा समेत भेटिएका छौँ, एउटा बाटो काटेको भने मान्छेले किन मार्छ त भन्दाखेरि अन्तिममा बुझ्दै लाँदाखेरि यो समेत भइदिएको छ भने यिनीहरूको संरक्षण थोरै लागि परौँ न। बाटामा अताह छन् गाईका बाछा, गाई, कुकुर, बिराला, सबैको संरक्षणमा हामी एकजुट बन्यौँ भने वास्तवमा हाम्रो नेपाललाई सुधारौँ के, यी सडकमा कुनै पनि पशु प्राणीहरू देख्नु नपरोस् भोलिका दिनमा भन्ने हाम्रो महान उद्देश्य छ। Thank you हजुरहरू पनि आइदिनु भयो आजको दिनमा। यसको भर्सक हजुरहरूले पोजिटिभ दिनुहोला, किनभने समाजमा भइदियोस्, केही यसको बारेमा महत्त्व जागिदियोस् र हजुरहरू जो कोहीलाई पनि जान्न बुझ्न मन लागेको खण्डमा आफै आएर व्यक्तिगत ढङ्गबाट यसको बारेमा बुझ्नुहोस् र सही निर्णयमा हजुर पुग्नुहोस् भन्ने सबैमा बिन्ती छ। हस्त धन्यवाद।
संरक्षण बन्न मन लाग्नेहरूलाई संरक्षण पनि पाउनु।